Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
तनहुँको आबु खैरेनी गाउँपालिका 4 डम्पिङमा सडक भाँसिएको स्थानमा एक कार तल खसेको देखिएको छ। सडकबाट तल मर्स्याङ्दी नदीको खोजमा कार खसेको देखिएको घटनास्थलमा रहेका तनहुँ प्रहरी प्रमुख राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार गोताखोरे उद्धारकर्ता र स्वास्थ्यकर्मी सहितको टोलीलाई त्यहाँ परिचालन गरिएको छ। प्रहरीका अनुसार उक्त कार आबुखैरेनीबाट मोगलिनतर्फ जाँदै गरेको भए पनि कारमा कतिजना थिए र को को थिए भन्ने बारे खुलेको छैन। तनहुँ प्रहरी प्रमुख रेग्मीका त्यसबारे बुझेको बताएका छन्। सडक भाँसिएको कारण आज बिहान करिब 5 बजेदेखि नै पोखरा मोगलिन सडक दुईतर्फी नै अवरुद्ध भएको छ। अवरुद्ध सडक तत्काल खुल्न सक्ने अवस्था नरहेको सवारी साधन जताबाट आएका छन् उतै फर्काएको छ। साथै सवारी साधनलाई पोखरा मोगलिनमै सवारी साधनलाई रोकिएको छ। तनहुँ प्रहरी प्रमुख रेग्मीले बाटो खुलाउन पहल गरिएको बताएका छन्। तनहुँका प्रहरी नायक उपरीक्षक युवराज खड्काका अनुसार त्यहाँ ब्रेली बीच नबनाएकासम्म सवारी साधन नचल्ने सम्भावना देखिएको छ। यसैबीच डुम्रे बेसी सहर सडकमा अन्तर्गत तनहुँकै भानु नगरपालिका 3 कुर्कुना र वडा नम्बर 1 को रमाइलो डाँडामा पनि राति पहिरोसँगै रुख ढलेका कारण सडक अवरुद्ध बनेको छ। मध्यरातिबाट अवरुद्ध सडक जेसिबीको सहयोगमा खुलाउने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। पहिरोको कारण सवारी साधनको जाम भए पनि यात्रा कष्टकर बनेको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको आबुखैरेनी गाउँपालिका 4 ड्यास साइडमा सडक भाँसिएको स्थानमा दुईवटा शव र कार भेटिएको छ। सडकभन्दा करिब 600 मिटर तल कार खसेको इलाका प्रहरी कार्यालय आबुखैरेनीले जानकारी दिएको छ। सडक भाँसिँदा कार पनि सँगसँगै खसेको प्रहरीको अनुमान छ। मृतकको शनाखत भएको छैन। कार र शवलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। सडक भाँसिएका कारण यातायात पूर्ण रूपमा अवरुद्ध छ। वैकल्पिक मार्ग नभएकाले दुवैतर्फ सयौं यात्रुहरू अलपत्र बनेका छन्। यसैबीच ज्यान मार्ने उद्योग अभियोगमा पक्राउ परेका मोरङको केराबारी गाउँपालिका 2 का 48 वर्षीय भक्तबहादुर ठकुरीको प्रहरी हिरासतमा मृत्यु भएको छ। जेठ 25 गते घरबाटै पक्राउ परेका ठकुरीलाई अदालतमा उपस्थित गराउन बिहिबार सरकारी वकिल कार्यालय मोरङमा पेश गरेको थियो। सरकारी वकिल कार्यालय बेहोस भएपछि उनले कोशी अस्पतालमा पुर्याएर लगत्तै मृत्यु भएको हो। ज्यान मार्ने उद्योग मुद्दामा प्रतिवादी बनाएका ठकुरीको उपचारका क्रममा मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनको शव पोस्टमार्टमका लागि अस्पतालमै राखिएको छ। आफ्नो पत्नी शकुन्तलालाई ठकुरीलाई आक्रमण गरेर गम्भीर घाइते बनाएको अभियोगमा उनी पक्राउ परेका थिए। शकुन्तलामाथि आक्रमण भएको घटना 2047 माघ हो। त्यतिबेला प्रहरीले पक्राउ गरेपछि ठकुरीलाई कोरोना सङ्क्रमित देखिएको थियो। तनहुँको आबु खैरेनी गाउँपालिका 4 डम्पिङमा सडक भाँसिएको स्थानमा एक कार तल खसेको देखिएको छ। सडकबाट तल मर्स्याङ्दी नदीको खोजमा कार खसेको देखिएको घटनास्थलमा रहेका तनहुँ प्रहरी प्रमुख राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार गोताखोरे उद्धारकर्ता र स्वास्थ्यकर्मी सहितको टोलीलाई त्यहाँ परिचालन गरिएको छ। प्रहरीका अनुसार उक्त कार आबुखैरेनीबाट मोगलिनतर्फ जाँदै गरेको भए पनि कारमा कतिजना थिए र को को थिए भन्ने बारे खुलेको छैन। तनहुँ प्रहरी प्रमुख रेग्मीका त्यसबारे बुझेको बताएका छन्। सडक भाँसिएको कारण आज बिहान करिब 5 बजेदेखि नै पोखरा मोगलिन सडक दुईतर्फी नै अवरुद्ध भएको छ। अवरुद्ध सडक तत्काल खुल्न सक्ने अवस्था नरहेको सवारी साधन जताबाट आएका छन् उतै फर्काएको छ। साथै सवारी साधनलाई पोखरा मोगलिनमै सवारी साधनलाई रोकिएको छ। तनहुँ प्रहरी प्रमुख रेग्मीले बाटो खुलाउन पहल गरिएको बताएका छन्। तनहुँका प्रहरी नायक उपरीक्षक युवराज खड्काका अनुसार त्यहाँ ब्रेली बीच नबनाएकासम्म सवारी साधन नचल्ने सम्भावना देखिएको छ। यसैबीच डुम्रे बेसी सहर सडकमा अन्तर्गत तनहुँकै भानु नगरपालिका 3 कुर्कुना र वडा नम्बर 1 को रमाइलो डाँडामा पनि राति पहिरोसँगै रुख ढलेका कारण सडक अवरुद्ध बनेको छ। मध्यरातिबाट अवरुद्ध सडक जेसिबीको सहयोगमा खुलाउने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। पहिरोको कारण सवारी साधनको जाम भए पनि यात्रा कष्टकर बनेको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको आबुखैरेनी गाउँपालिका 4 ड्यास साइडमा सडक भाँसिएको स्थानमा दुईवटा शव र कार भेटिएको छ। सडकभन्दा करिब 600 मिटर तल कार खसेको इलाका प्रहरी कार्यालय आबु खैरेनीले जानकारी दिएको छ। सडक भाँसिँदा कार पनि सँगसँगै खसेको प्रहरीको अनुमान छ। मृतकको शनाखत भएको छैन। कार र शवलाई निकाल्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। सडक भाँसिएका कारण यातायात पूर्ण रूपमा अवरुद्ध छ। वैकल्पिक मार्ग नभएकाले दुवैतर्फ सयौं यात्रुहरू अलपत्र बनेका छन्। यसैबीच ज्यान मार्ने उद्योग अभियोगमा पक्राउ परेका मोरङको केराबारी गाउँपालिका 2 का 48 वर्षीय भक्तबहादुर ठकुरीको प्रहरी हिरासतमा मृत्यु भएको छ। जेठ 25 गते घरबाटै पक्राउ परेका ठकुरीलाई अदालतमा उपस्थित गराउन बिहिबार सरकारी वकिल कार्यालय मोरङमा पेश गरेको थियो। सरकारी वकिल कार्यालय बेहोस भएपछि उनले कोशी अस्पतालमा पुर्याएर लगत्तै मृत्यु भएको हो। ज्यान मार्ने उद्योग मुद्दामा प्रतिवादी बनाएका ठकुरीको उपचारका क्रममा मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनको शव पोस्टमार्टमका लागि अस्पतालमै राखिएको छ। आफ्नो पत्नी शकुन्तलालाई ठकुरीलाई आक्रमण गरेर गम्भीर घाइते बनाएको अभियोगमा उनी पक्राउ परेका थिए। शकुन्तलामाथि आक्रमण भएको घटना 2047 माघ हो। त्यतिबेला प्रहरीले पक्राउ गरेपछि ठकुरीलाई कोरोना सङ्क्रमित देखिएको थियो।